धुलो धुलो बाटो, साथीहरूको हाँसैमा भरि हुन्छ जातो। सर मिसको मायाले खुलिरहेको मन, सपना जोड्ने ठाउँ यो, आजभन्दा भोलि राम्रो बन। रुद्रयानी स्कुल, हाम्रो स्कुल, सबैजना सँगै हाँसी खेलाई सिक्ने ठाउँ, गाउँको गौरव यही रानी स्कुल।
नम्बर 21 का वार्डाध्यक्ष रविन्द्र महर्जनज्यू र उपस्थित सम्पूर्णमा स्कुलको शिक्षक विभागको तर्फबाट सबैलाई एकमुष्ट स्वागत गर्दछु। आजको यस उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका वार्ड नम्बर 21 का वार्डाध्यक्ष अथवा स्कुल व्यवस्थापन समितिका अध्यक्ष रविन्द्र महर्जनज्यूलाई आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस विद्यालयका प्रधानाध्यापक कृष्ण भगत महर्जनज्यूलाई पनि आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
स्कुलद्वारा आयोजना हुन गइराखेको स्पोर्ट्स डे कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सबै भाइ बहिनीहरूले आफ्नो आफ्नो क्षमता अनुसार स्कुलले आयोजना गरेको स्पोर्ट्स डेको विभिन्न खेल विधाहरूमा यहाँहरूले भाग लिनुभएको छ। यहाँहरू सबै सफल हुनुहोस् र स्कुलको शैक्षिक गुणस्तरीय सँगसँगै खेलकुद विकासमा पनि हामी अगाडि बढ्दैछौँ। यसकारण यो पनि एउटा स्कुलको कम्पोनेन्टभित्र पर्दछ र यसको राम्रोसँग शुभारम्भ भएको छ। यसमा सबैको आफ्नो सबैले आफ्नो खेलमा जितुन् भन्ने शुभकामना व्यक्त गर्दै र सबै टिचरहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै रुद्रायणी स्कुलले थप अझ ऊर्जाशील र क्रिएटिभ काम गर्दै अगाडि बढ्नेछ भन्ने आशा व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु।
क्यालेन्डर अनुसार अहिले स्पोर्ट्स मिट हाम्रो आजको पहिलो दिन सुरु भएको छ र आजका हाम्रा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष आदरणीय रविन्द्र महर्जनको हातबाट उद्घाटन कार्यक्रम भइसकेको छ र विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू सबैले अनुशासित ढङ्गबाट यो स्पोर्ट्स 3 दिने 16, 17, 18 गतेको यो कार्यक्रममा सक्रियतापूर्वक अनुशासित ढङ्गबाट सहभागी हुनुहुनेछ भन्ने आशा र विश्वास गर्न चाहन्छु। र यस्तो स्पोर्ट्स मिटले गर्दाखेरि विद्यार्थीहरूमा एउटा शारीरिक स्वास्थ्य र सामाजिक विकास पनि हुने कुरामा दुई मत कसैको छैन। त्यसै कारण यो कार्यक्रममा सबै विद्यार्थी भाइ बहिनीहरू लगायत सर म्यामहरू पनि हामी यसमा सहभागी हुन्छौँ र सक्रियतापूर्वक यसलाई सफलता हासिल गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दछु। धन्यवाद।
3 to 6 क्लाससम्मका जुनियर फुटबल टिमका क्याप्टेनहरूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। जुनियर क्लासका
ल तल हेर्दै
अलि तल, अलि तल। बस तिमीहरू, यस्तो घुँडा टेक तिमीहरू, घुँडा टेक।
ल 3 2 1।
पुग्दैन।
हानिदियो त्यो भाइ।
त्यो हिँड्नु जान्नु पर्छ दौडिने भन्दा नि।
सबैजनालाई नमस्कार। म कृष्ण भगत महर्जन, रुद्रायणी माध्यमिक विद्यालयको प्र हो। अहिले हामीले यस विद्यालयले चाहिँ वार्षिक क्यालेन्डर बनाएर हामीले कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेका छौँ। त्यही वार्षिक क्यालेन्डर अनुसार हाम्रो सहक्रियाकलाप अन्तर्गत आज हामी स्पोर्ट्स मिट आज भोलि र पर्सि अथवा चाहिँ 16, 17 र 18 गते हामीले स्पोर्ट्स मिट भनेर सञ्चालन गरिरहेका छौँ। र यस विद्यालयले पाठ्य पुस्तकलाई मात्र केन्द्रित नगरिकन हामीले विद्यार्थीहरूको लागि होलसम डेभलपमेन्टको लागि नभई नहुने कुराहरूलाई चाहिँ सहक्रियाकलापको रूपमा हामीले अँगाल्दै आइरहेका छौँ भने आज हाम्रो पहिलो दिन यो सैबु आवासभित्रको खेल मैदानमा हामीले विभिन्न गेमहरू सञ्चालन गरेर यो स्पोर्ट मिटको अघि उद्घाटन गऱ्यौँ र अहिले भइरहेको छ। र यसरी गर्दाखेरि विद्यार्थीहरूलाई पाठ्य पुस्तकले मात्र पुग्दैन, यसको अलावा एउटा सर्वाङ्गीण विकासको लागि विद्यार्थीहरूको लागि शारीरिक विकास, सामाजिक विकास, संवेगात्मक विकास र बौद्धिक विकास, यो चारैवटा विकासहरू एकैसाथ होस् भन्ने हेतुले हामीले सहक्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ। अब शैक्षिक क्रियाकलापहरूमा पनि रुद्रायणी माध्यमिक विद्यालयले बरोबर हरेक कुरामा चाहिँ उत्कृष्टता पाउँदै आइरहेको कुरा तपाईँहरू समक्ष मैले अवगत गराउन चाहन्छु भने अब जस्तै 2072, 73, 74 सालको एसई परीक्षामा त हामीले चाहिँ जिल्लामै फर्स्ट, सेकेन्ड, थर्ड पनि हामीले भयौँ र यसको अलावा अहिले पनि हामी हरेक वर्ष ए र ए प्लस सहित विद्यार्थी भाइ बहिनीहरू एसई परीक्षामा उत्तीर्ण हुँदै आइरहेको छ भने सहक्रियाकलापहरूमा जस्तै हाजिरी जवाफ नै किन नहोस्, अस्ति जुन नगरपालिका महानगरपालिका स्तरीय हाजिरी जवाफ प्रतियोगिता जुन चाहिँ महानगरपालिकाले आयोजना गरेको थियो त्यसमा पनि हामी प्रथम भयौँ भने वक्तृत्व कला प्रतियोगितादेखि लिएर अनि अर्को चाहिँ हिज्जे प्रतियोगिता आदि इत्यादि जति पनि सहक्रियाकलापहरू छन् त्यसमा पनि हामी अगाडि नै छौँ। 6 महिना अगाडि एउटा चाहिँ प्रदेश स्तरीय ह्यान्ड राइटिङ कम्पिटिसन भएको थियो, त्यसमा यो रुद्रायणी माध्यमिक विद्यालयको 4 क्लासमा अध्ययन गर्ने विद्यार्थीले प्रदेशमै ह्यान्ड राइटिङमा प्रथम स्थान हासिल गरेर स्कुलको चाहिँ नाम राख्नको लागि जुन हामीले उहाँले जुन किसिमको उत्कृष्टता पाउनु भएको छ, हामीलाई गौरव लाग्छ। यस्ता सहक्रियाकलापहरूमा पनि विद्यालय अगाडि छन् भने शैक्षिक क्रियाकलापहरूमा पनि विद्यालयले उत्कृष्टता हासिल गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि रुद्रायणी माध्यमिक विद्यालयले यस्ता क्रियाकलापहरूमा उत्कृष्टता हासिल गर्नेछ भन्ने आशा र विश्वास गर्छु। धन्यवाद।
नमस्कार, म कृष्ण आचार्य, सहक्रियाकलाप विभाग, श्री रुद्रायणी सेकेन्डरी स्कुल। आज 16, 17 र 18 गते यो हाम्रो स्पोर्ट मिट भइरहेको छ र यो स्पोर्ट मिटलाई हामीले शैक्षिक क्रियाकलाप सँगसँगै व्यक्तिगत र समग्र विद्यार्थीको शिक्षा सिकाइसम्मसँग जोड्नको लागि हामी सधैँ तत्पर छौँ। हामीले यही कार्यक्रम मार्फत म के सन्देश दिन चाहन्छु भने यो हाम्रो वडावासीहरू र सम्पूर्ण महानगरमा यो स्कुलले समेट्ने सेवा क्षेत्रमा भएका विभिन्न अभिभावकहरूलाई मेरो सन्देश के रहेको छ भने रुद्रायणी स्कुल हामी सबैको स्कुल राम्रो बनाउनको निमित्त हामी सबै एकजुट भएर लागौँ र हामी रुद्रायणी स्कुलमा शैक्षिक क्रियाकलाप साथै विभिन्न व्यक्तिगत र अन्य क्रियाकलापलाई जोडेर हामी शैक्षिक उत्थानको लागि सधैँ तत्पर छौँ भन्ने कुरा मैले यही सन्देश मार्फत यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। नमस्कार।
सबैलाई नमस्कार, म निरञ्जन डङ्गोल, रुद्रायणी महाविको सहायक प्रहरी। आज हामीले हाम्रो शैक्षिक सत्र 2082 सालको वार्षिक क्यालेन्डरमा भएअनुसार स्पोर्ट्स मिट भनेर आज हामी पहिलो दिनको स्पोर्ट्स मिट कार्यक्रम यहाँ हामी भैँसेपाटीको मन्त्री क्वार्टरसँगै रहेको ग्राउन्डमा आएर हामीले सञ्चालन गरिरहेका छौँ र आजको यो खेलले विद्यार्थीहरूमा सामाजिक, मेन्टल्ली र एकाडेमिक हिसाबले यसले बच्चाहरूको दिमागलाई प्रस्तुत गर्न यसले मद्दत पुर्याउँछ र पढाइले भन्दा पनि यस्ता विभिन्न खाले एक्टिभिटीले विद्यार्थीहरूमा रहेका लुकेर रहेका प्रतिभाहरूलाई हामीले उजागर गर्न सकिन्छ। यस हेतुले हामीले 3 दिने स्पोर्ट्स मिट कार्यक्रम राखेका थियौँ र आज पहिलो दिन र पर्सि हामीले सम्पूर्ण क्लोजिङ गर्दै प्रमुख अतिथि वडा अध्यक्षज्यूबाट हामीले पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। साथसाथै हाम्रो स्कुलले शिक्षा क्षेत्रमा ठुलो फड्को मारेको छौँ र हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले ललितपुर जिल्लाव्यापी महानगरपालिका अन्तर्गत हाजिर जवाब प्रतियोगितामा यो वर्ष प्रथम ल्याई सिल हामीले हासिल गर्न सफल भएका छौँ र त्यति मात्र नभइकन हामीले विगतका वर्षहरूमा विभिन्न किसिमका आर्थिक यो एक्स्ट्रा एक्टिभिटीमा भाग लिएर जस्तै सत्यमोहन हाजिर जवाब प्रतियोगितामा 2 पटक हामीले प्रथम ल्याउन सफल भएका छौँ। त्यसै गरी वडा स्तरीय हाजिर जवाब प्रतियोगितामा पनि हामीले यस्ता सिलहरू राम्रो सफल भएका छौँ र यो हुनु भनेको एउटा विद्यालयको अगाडि बढ्ने एउटा खुड्किलो हामीले पार गरेका छौँ र हामी प्राइभेट स्कुलभन्दा हाम्रो स्कुल त्यति कमजोर देखिँदैन। हामी आर्ट शैक्षिक रूपले हामी एक्स्ट्रा क्रियाकलापमा पनि हामी अघि बढेको छौँ र यस्तै क्रियाकलापहरू हामी भविष्यमा हामीले सञ्चालन गर्दैछौँ र हाम्रा विद्यार्थीहरूमा लुकेर रहेका प्रतिभाहरूलाई हामी शैक्षिक रूपले, सामाजिक रूपले र सिसिए रूपले अगाडि बढाउनेछौँ। त्यसै गरी अब हामीले विद्यार्थीहरूमा हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्थालाई मध्यनजर गरेर हामीले विभिन्न सङ्घ संस्थाहरूबाट समन्वय गरी विद्यार्थीहरूको निरन्तरतालाई, पढाइलाई निरन्तर दिनको लागि हामीले स्कलरसिपहरू प्रदान गरिरहेका छौँ। जस्तै उदाहरणको लागि हामीले नेपाल युथ फाउन्डेसन भन्ने संस्थाबाट हामीले 20 जनालाई अहिले स्कलरसिप पठाएको छौँ, जुन स्कलरसिप भनेको एकदमै ठुलो स्कलरसिप जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि उसले प्रत्येक विद्यार्थीलाई पर मन्थ 3,000को दरले उसले एक वर्षसम्म प्रदान गर्छ। साथै उनीहरूले चाहिँ 12 क्लाससम्म त्यो स्कलरसिप चाहिँ प्रदान गरिरहेका छन् र यति मात्र कहाँ हो र उहाँहरूले 11-12मा यदि टेक्निकल विषय लिएर पढ्नुहुन्छ भने उहाँहरूबाट मन्थली 8,000को दरले पनि स्कलरसिप प्रदान गरिराख्नु भएको छ। उहाँहरूलाई स्कुलको तर्फबाट धेरै धन्यवाद छ। त्यसै गरी अरू संस्थाहरूले पनि यस्तै किसिमका स्कलरसिपहरू प्रदान गरिआएका छन्। यति मात्र नभइकन हाम्रो विद्यालयमा कक्षा 10, 11, 12मा हामीले स्मार्ट बोर्ड राखी स्मार्ट बोर्ड मार्फत हामीले पठन पाठन कार्यलाई अगाडि बढाइरहेका छौँ, जसले गर्दाखेरि अहिलेको जमाना अनुसार हामीले थ्योरिकल मात्र नभइकन प्र्याक्टिकल्ली हामीले नेटबाट पनि हामी पढाइलाई सिकाइलाई निरन्तरता दिइरहेको छौँ, जसले गर्दाखेरि हामीले डाइरेक्ट पढाउनुभन्दा त्यसले नेट मार्फत पढाउँदाखेरि त्यसले विद्यार्थीहरूले बढी बुझ्न सकिन्छ। र त्यति मात्र नभइकन यस्ता विभिन्न हाम्रो चाहिँ पढाइका लर्निङ पोर्टल्सहरूबाट पनि हामीले सिकाउने गरेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरू कक्षा खाली भएको बेला ती लर्निङ पोर्टलहरू खोलेर आफै पनि अध्ययन गरिरहेका छन्। यो हुनु भनेको एउटा सरकारी विद्यालयको लागि एउटा चाहिँ ठुलो
स्कुलबाट चाहिँ प्रत्येक वर्षमा चाहिँ विदेश विद्यार्थीहरूलाई विदेश भ्रमणमा लानुहुन्छ, त्यसको बारेमा एकचोटि भनिदिनुहोस्।
हाम्रो स्कुलमा मैले अघि भनिहालेँ विभिन्न किसिमका दाती संस्थासँग हामीले समन्वय गरिरहेका छौँ। त्यस्तै समन्वय गर्ने क्रममा एउटा ललितपुरमा रहेका युम्स भन्ने संस्थासँग हामीले समन्वय गरी हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू र त्यो युम्ससँग रिलेटेड संस्था बाट प्रत्येक वर्ष हामीले फ्रान्स भ्रमण लाने गरेका छौँ। त्यो भनेको एउटा चाहिँ कल्चरल एक्सचेन्ज प्रोग्राम हो, जसले नेपाल हाम्रो विद्यार्थीहरू फ्रान्समा जान्छन् र फ्रान्समा रहेका कल्चरहरू त्यहाँका विद्यार्थीहरूबाट सिक्ने गर्छन्। त्यसै गरी फ्रान्सबाट पनि नेपालमा आउने गर्छन् र फ्रान्सका स्टुडेन्ट्सहरूले पनि नेपालका कल्चरहरूबाट बारे चाहिँ अध्ययन गर्न सक्नुहुन्छ र जसले गर्दाखेरि नेपाल र फ्रान्सका विद्यार्थीहरूबीच एउटा चाहिँ साथीको रूपमा, फ्रेन्डसिपको रूपमा विकास भएको छ। र यो हरेक वर्ष हामीले लगिरहेका छौँ र यो वर्ष अलिकति आर्थिक मन्दीको कारण यो वर्ष हामीले लान सकेका छौँ र यसलाई चाहिँ युम संस्थाले आगामी दिनहरूमा यसलाई निरन्तरता दिने भन्ने हामीलाई चाहिँ प्रतिबद्धता आएको छ।
यो रुद्रायणी मावि चाहिँ स्कुल कति वर्षदेखि सञ्चालन गरिरहनु भएको छ र यसबाट यो स्कुलबाट कति सङ्ख्यामा विद्यार्थीहरू उत्पादन भइसकेका छन्?
यसको हिस्ट्री भन्ने हो भने यो धेरै लामो छ। यो देव शमशेरको पालामा पाठशालाको रूपमा स्थापना भएको हो, तर औपचारिक रूपमा 2017 सालमा प्राथमिक विद्यालयको रूपमा सञ्चालन भयो र विद्यालय सञ्चालनमा रहे तापनि यो विभिन्न कारणले गर्दाखेरि 2046 सम्ममा यसले चाहिँ गति लिन सकेन। 2046 सालको प्रजातान्त्रिक आन्दोलनपछि खोकनामा रहेका समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी मानिसहरूबाट अब यो शिक्षालाई अगाडि बढाउनु पर्यो, यो खोकनामा रहेका सम्पूर्ण मानिसहरूलाई शिक्षामा अभिप्रेरित गरेर यसलाई अगाडि बढाउनु पर्यो भन्ने हेतुले 2048 सालबाट यो स्कुललाई अपग्रेडेड गर्ने काम भयो र यही अपग्रेडिङ गर्ने क्रममा 2055 सालमा यसले पहिलो ब्याच, प्रथम ब्याच एसएलसी भन्छ, तात्कालीन एसएलसीमा समावेश गर्यो र त्यति बेला नै जति विद्यार्थी त्यहाँ जम्मा 7-8 जना विद्यार्थी हो, त्यति बेला यस स्कुलले जम्मा पहिलो विद्यार्थीले 73 पोइन्ट समथिङ प्रतिशत नम्बर ल्याएर सफल हुनुभएको छ। यो विद्यालयको लागि ठुलो सफलता हो। त्यसै गरी अब यसलाई निरन्तर दिने क्रममा हरेक वर्ष यो विद्यालयले 20 देखि 50-60 जनासम्म यसले चाहिँ एसएलसी दिने गरेका छन्। जस अन्तर्गत हरेक ब्याचमा यो विद्यालयले उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन् र एकताका यस्तो पनि भएको छ, जिल्लामा, ललितपुर जिल्लाभरि एसएलसीको रिजल्टमा यो विद्यालयले प्रथम, द्वितीय र तृतीय स्थान पनि हासिल गर्न सफल भएको छन्। साथसाथै अहिलेसम्मको यसको ऊ हेर्ने ठ्याक्कै अन्दाजी यो विद्यालयबाट एसएलसी अथवा एसई दुईटै गरेर यहाँबाट ग्रेजुएट गर्ने सङ्ख्या 500 नागिसकेका छन्। र अझै अब यो विद्यालयले यति मात्र कहाँ हो र हामीले 3 वर्ष अगाडि 12 क्लास पनि हामीले 11-12 पनि सञ्चालन गरेका थियौँ र पोहोर हामी 12 क्लासको इक्जाममा एपियर भएका थियौँ, जसमा हाम्रो विद्यालयले 88% भन्दा माथि रिजल्ट ल्याउन सफल भएको छ। यो सबै हाम्रो सम्पूर्ण टिचर स्टाफहरू, व्यवस्थापन समिति, शिक्षाप्रेमी सबै हाम्रो भूतपूर्व विद्यार्थीहरू सबैको सहकार्यले गर्दा अझ हामी यसलाई यो राम्रो भएको छ र अझ हामी यसलाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ। धन्यवाद।
3, 2, 1।
रुद्रयानी स्कुल हाम्रो स्कुल, सबैजना सँगै हाँसी खेलाई सिक्ने ठाउँ, गाउँको गौरव यही रुद्रयानी स्कुल, हाम्रो स्कुल रुद्रयानी स्कुल, प्यारो स्कुल रुद्रयानी स्कुल, सिक्ने स्कुल रुद्रयानी स्कुल, गौरव स्कुल। बिहानै बाग बोकेर धुलो धुलो।